ओलीले कुलमानलाई हटाएर आफूलाई शक्तिशाली देखाउन खोज्नुभयो, तर उहाँले बिर्सिनुभयो जनताको बलको अगाडि कुर्सीको शक्ति टिक्दैन। यो कदमले उहाँको खुट्टोमा बन्चरो मात्रै होइन, कुर्सीको खुट्टा पनि भाँच्ने संकेत देखिएको छ। कुलमानलाई आरोपित गराएर हटाउने अनि ट्रकमा भेटिएको 25 करोड अवैध रुपैयाँ प्रकरणमा सङ्गठित अपराध देखिए पनि राजस्व छलीमा मात्रै अनुसन्धान हुने, यो कस्तो सुशासन, कस्तो नीति नियम सरकारले नै जानोस्। नमस्कार, न्युज इन नेपालको हट न्युज एक्सप्रेसमा तपाईलाई स्वागत छ। गत साता टोखाबाट नेपाल प्रहरीले बरामद गरेको अहिलेसम्मकै ठूलो परिणामको विदेशी मुद्रा प्रकरणले नयाँ मोड लिएको छ। ना 7 ख 1672 नम्बरको ट्रकबाट 18,20,957 अमेरिकी डलर र युरो बरामद भएको यो घटनाले सङ्गठित अपराधको आशंकामै राजनीतिक दलका नेता र ठूला तस्करको संलग्नताको सम्भावना पनि उजागर गरिदिएको छ। बरामद रकम नेपाली 25,29,09,500 बराबरको हो, जुन सुन खरिदका लागि केरुङतर्फ लैजान लागि प्रहरीको प्रारम्भिक अनुसन्धानले देखाएको छ। प्रहरीले ट्रक चालक कुसाङ लामा उर्फ फुच्चेलाई पक्राउ गरेको छ। सिन्धुपाल्चोकको भोटेकोशी 1 का लामाको परिवारको आर्थिक अवस्था कमजोर रहेको स्थानीय वडाध्यक्ष साङ्बु लामा बताउँछन्, तर उनको विगतमा सुन तस्करीको अभियोग पनि छ। 73मा 7 किलो सुनसहित पक्राउ परेका लामाले 3 करोड 16 लाख जरिवाना तिर्न नसकेपछि 5 वर्ष जेल परेका थिए। 2078मा रिहाईपछि उनी पुनः ट्रक चलाउन थालेका थिए। प्रहरीका अनुसार ट्रकको क्याबिनमा फल्स बटम बनाएर लुकाइएको रकम लामो रेकीपछि बरामद भएको हो। अनुसन्धानमा संलग्न एक अधिकारीका अनुसार यो रकम 18.74 किलो सुन खरिदका लागि भुक्तानीको रूपमा प्रयोग हुने योजना रहेको बताइएको छ। यति ठूलो परिणामको कारोबारमा एउटा सङ्गठित ऱ्याकेटको संलग्नता रहेको प्रहरीको प्रारम्भिक निष्कर्ष छ। नेपाल प्रहरीका एकजना पूर्व एआइजी भन्छन्, एउटा सामान्य व्यक्तिले त्यस्तो ठूलो रकम एक्लै ओसार्न सक्दैन, यसमा ठूला तस्करको हात छ भन्ने प्रश्न देखिन्छ। उनले यो सुनियोजित तस्करी भएको र ठूला नाइकेहरूको संलग्नता बिना असम्भव रहेको दावी पनि गरेका छन्। यो प्रकरणमा राजनैतिक दलका नेताहरूको संलग्नताको आशंका पनि उठेको छ। प्रतिनिधि सभामा माओवादी केन्द्रका सांसद माधव सापकोटाले त उपल्लो तहको कनेक्सनको शङ्का गर्दै छानबिन समिति गठनको माग नै गरेका थिए। यस्तै काङ्ग्रेस सांसद रामहरि खतिवड़ाले पनि मुख्य नायकीसम्म पुग्न सरकारलाई यस अघिको संसद बैठकमा आग्रह नै गरे। अनुसन्धान अधिकृतहरूले भने तत्काल राजनैतिक नेताहरूको प्रत्यक्ष संलग्नताको प्रमाण नभेटिएको बताए पनि व्यवसायी र प्रभावशाली व्यक्तिहरूसँग जोडिएको उपल्लो तहको सम्भावना अस्वीकार भने गरिसकेका छैनन्। उपत्यका अपराध अनुसन्धान कार्यालयका प्रमुख एसएसपी रमेश बस्नेतले 24 घण्टाभित्र मुद्दा चलाउनु पर्ने कानुनी बाध्यताले विस्तृत अनुसन्धानमा समस्या भएको बताए। प्रहरीले यो मामला विदेशी विनिमय ऐन 2019 अन्तर्गत राजस्व अनुसन्धान विभागमा पठाइएको छ। तर केही अधिकृतहरूले सङ्गठित अपराध निवारण ऐन 2075 पनि लागू हुनुपर्ने तर्क गरेका छन्। नेपाल प्रहरीका पूर्व एआइजी देवेन्द्र सुवेदीले यो प्रकरणमा नेपाल, चीन र भारतका आपराधिक समूह जोडिएको हुन सक्ने आशंका रहेको बताएका छन्। राजस्व अनुसन्धान विभागका प्रमुख चण्डीप्रसाद घिमिरेले विदेशी विनिमय ऐन अनुसार अनुसन्धान भइरहेको र आवश्यक परे सङ्गठित अपराध वा सम्पत्ति शुद्धिकरणमा पनि पठाउन सकिने बताए। यो प्रकरणले सङ्गठित तस्करीको जालोसँगै राजनैतिक नेताहरू र ठूला तस्करको सम्भावित संलग्नताबारे प्रश्न उठाएको छ। प्रहरी र राजस्व अनुसन्धान विभागबीच समन्वय नभए मुख्य नायकसम्म पुग्न कठिन हुने अधिकृतहरूको चेतावनी छ। झण्डै एक साताको बिदापछि नेपालको संघीय संसदका दुवै सदन प्रतिनिधि र राष्ट्रिय सभाको बैठक आज बस्यो। सरकारले नेपाल विद्युत प्राधिकरणका कार्यकारी निर्देशक कुलमान घिसिङलाई हटाउने निर्णय गरेपछि विपक्षी दलहरू आक्रोशित बने। प्रतिनिधि सभा बैठक आधा घण्टा र राष्ट्रिय सभा बैठक सुरुमा 15 मिनटका लागि स्थगित गर्नुपर्ने अवस्था आएको थियो। दोस्रो बैठक पनि अवरोधकै कारण अगाडि बढ्न सकेन। नेकपा माओवादी केन्द्रसहित विपक्षी दलका सांसदहरूले यो कदम विरुद्ध संसदमा अवरोध मात्रै गरेनन्, सभामुखले 5 दलका नेताहरूसँग छलफल नै गर्नुपर्ने अवस्था सिर्जना भयो। यता संवैधानिक परिषद सम्बन्धी विधेयक अघि बढाउने कार्यसूची पनि चर्चामा रह्यो, तर कुलमानको बर्खास्ती नै आजको मुख्य मुद्दा बन्यो। सडकमा समेत नागरिकहरूले विद्युत प्राधिकरणका अगाडि विरोध प्रदर्शन गरे, जसले यो निर्णयको व्यापक असर देखाउँछ। यसैबीच भूमि अध्यादेश फिर्ता लिएर त्यसको सट्टा विधेयक ल्याउने सहमति भएको खबरले पनि सबैको ध्यान तानेको छ। राष्ट्रिय सभामा 4 मन्त्रीहरूसँग प्रश्नोत्तरको कार्यक्रम तय भएको थियो, तर कुलमान प्रकरणले सबैको ध्यान खिच्यो।
यो घटनाले सरकार र विपक्षी बीचको तनावलाई थप सतहमा ल्याइदिएको छ। आजको संसदमा के के भयो त? अबको पालामा यो भिडियो क्लिप।
मान्य सदस्यहरू के राख्नको लागि उठ्नु भएको छ? प्रतिपक्षी बेन्च सबै उठ्नु भएको छ। अब प्रतिपक्षी दलको तर्फबाटै मान्य सदस्य शक्तिबहादुर बस्नेतले 5 मिनटभित्र किन उठ्नु भएको छ र के कुरा राख्न खोज्नु भएको छ, आफ्नो कुराहरू राख्नुहोस्। बाँकी मान्य सदस्यहरू आसन ग्रहण गर्नुहोस्।
सम्माननीय सभामुख महोदय, परिवर्तित व्यवस्थाप्रति जनताका धेरै अपेक्षाहरूमा बढोत्तरी भएको छ। बदलिदो राजनीतिक परिस्थितिमा राष्ट्रिय हितका मुद्दाहरू थप गम्भीर र संवेदनशील बन्दै गइराखेका छन्। तर सरकार यी सबै विषयहरूप्रति लाई व्यवस्था गरिराखेको छ र बेखबर जस्तै देखिन थालिराखेको छ। सभामुख महोदय, राज्यका महत्त्वपूर्ण अङ्ग र निकायहरूलाई आफ्नो नियन्त्रणमा लिएर सरकार सर्वसत्तावादको अभ्यास गर्न उद्धत भइराखेको छ। सरकार उसो त स्वार्थ समूहहरूको पृष्ठपोषण र बैशाखीमा निर्मित भएको कारणले स्वार्थ समूहहरूको बिचौलियाहरूको हित रक्षाको निम्ति आफूलाई समर्पित गर्नु सरकारको नियत र नियति बनिरहेको छ। सभामुख महोदय, लोकतन्त्रमा सङ्ख्या महत्त्वपूर्ण कुरा हो, तर सङ्ख्याका पहाडहरू जनचाहनाको सामु गर्ल्याम गुर्लुम ढलेका इतिहासहरू अनुभवहरू हाम्रो वरिपरि छन्। सरकारले यसतर्फ ध्यान दिइराखेको देखिँदैन। म सरकार यसतर्फ पनि बेखबर जस्तो देखिराखेको छ। सभामुख महोदय, यति बेला सरकारले दुई तिहाईको सामर्थ्य एक राष्ट्र सेवकको मानमर्दन गर्न, अपमानित गर्न र एउटा निश्चित सार्वजनिक संस्थालाई तेजोवध गर्नको लागि आफ्नो सामर्थ्य प्रदर्शन गरिराखेको छ। सभामुख महोदय, स्पष्टीकरणको नौटङ्की विद्युत प्राधिकरणका प्रबन्ध निर्देशक कुलमान घिसिङलाई विभिन्न बहानामा स्पष्टीकरणको नौटङ्की रचेर आफ्नो गलत करतुतलाई छोप्ने दुष्प्रयत्न समेत सँगसँगै गरिराखेको छ। विद्युत प्राधिकरणको प्रबन्ध निर्देशक कुलमान घिसिङको बर्खास्ती बक्यौता उठाउन नदिने, जलमाफियाहरूको स्वार्थ पुरा गर्ने, विद्युत प्राधिकरणलाई बिचौलियाहरूको हातमा सुम्पने, यिनै र यस्तै उद्देश्यहरूमा आधारित छ भन्ने कुरा आम जनताले राम्रोसँग चाहिँ बुझेको छ र आम जनता यो विषयमा स्पष्ट पनि छ। कहिलेकाहीँ लाग्छ सबैले आज एउटा प्रश्न गरिराखेका छन्, 4 महिनापछि स्वतः अवकाश प्राप्त गर्ने एकजना राष्ट्र सेवकमाथि यो हदको मानमर्दन सरकारले किन गर्यो? मान्छेले यो खोजिरहेको छ र सोचिरहेको छ। सायद सरकारलाई 4 महिना पर्खने धैर्यता छैन। सरकार आफ्नो औचित्य गुमाउँदै गइरहेको छ। जुन प्रयोजनको लागि सरकार बनेको दाबी गर्दै आइराखेको थियो ती सबै औचित्यहरू नाकाम साबित हुँदै गइराखेका छन् र औचित्य साबित गर्न सकिरहेको छैन। सायद 4 महिना पनि टिक्न सकिन्छ भन्ने आत्मविश्वास गुमाएको कारणले होला 4 महिना अगावै सरकार विद्युत प्राधिकरणको प्रबन्ध निर्देशकलाई बर्खास्ती गर्ने निर्णयमा पुग्दछ। यहाँ गजबको कुरा सुनिरहेको छ। हुनुपर्ने थियो एउटा कुशल व्यवस्थापकलाई पुरस्कृत गर्ने, राम्रो काम गर्नेहरू पुरस्कृत हुन्छन् भन्ने एउटा सन्देश प्रवाह गर्नुपर्ने, सबै राष्ट्र सेवकहरूको मनोबल उच्च बनाउनु पर्ने र राष्ट्र निर्माणमा सबैलाई लाग्न उत्प्रेरित गर्नुपर्ने कुरा यसो थियो। तर सरकार उल्टै बाटो हिँडिराखेको छ। म केही दृष्टान्त राख्न चाहन्छु सभामुख महोदय। नेपालमा लोड सेडिङको अन्त 2072-73 पछि भयो। यहाँ भन्ने गरिएको छ लोड सेडिङको अन्त सरकारका मन्त्रीले हाकाहाकी भनिरहनु भएको छ, लोड सेडिङको अन्त अमुक राष्ट्रको कारणले भयो, मित्र राष्ट्रको कारणले भयो। तथ्यहरूले भनिराखेका छन् 2072-73सम्म भारतबाट आयात गर्ने बिजुली 34% हिस्सा थियो नेपालमा। तर कुलमान घिसिङलाई प्रबन्ध निर्देशक बनाएर ल्याएको अर्को वर्षमा हेर्दा केवल त्यो प्रतिशत 35 मात्र पुगेको छ, 34बाट 35% मात्र भएको छ। कुलमान घिसिङ नियुक्ति भएको 45 दिनभित्रमा काठमाडौँ र पोखरा लोड सेडिङ मुक्त भएको छ। सभामुख महोदय, अब यो कुरा दिनको घाम जत्तिकै छर्लङ्ग हुँदा हुँदै अनि लोड सेडिङको अन्त भारतको कारणले भएको हो, मित्र राष्ट्रको कारणले भएको हो, अरू अरू कारणले भएको हो, यसो भनिरहनुको अर्थ के हो?
यसो किन भनिरहेको छ सरकार? हामी जवाब खोजिरहेका छौँ सभामुख महोदय। यस सँगसँगै लोड सेडिङको अन्त्य त भयो, हाल 99% जनताले विद्युत पहुँच पाएका छन्। पहिले वर्षायाममा समेत भारतबाट विद्युत आयात गर्नुपर्ने अवस्था थियो। विगत 3 वर्षदेखि नेपालले भारतलाई विद्युत निर्यात गरिरहेको छ। 79-80मा विद्युत निर्यातबाट करिब 18 अर्ब आम्दानी भएको कुरा हामी सबैलाई थाहा छ। बङ्गलादेशलाई पनि विद्युत निर्यात सुरु गरिएको छ। सहज आपूर्तिका कारण नेपालमा विद्युत खपत 3 गुणा वृद्धि पनि भएको छ। 20 युनिटभन्दा कम विद्युत खपत गर्ने ग्राहकलाई निःशुल्क अथवा न्यूनतम दस्तुर 30 रुपियाँ मात्रामा करिब 22 लाख घरधुरीले यो सेवा प्राप्त गरिराखेका छन् र निःशुल्क सेवा प्राप्त गरिराखेका छन्। विद्युत उत्पादन वृद्धि 8 वर्षमा 4 गुणा हुन पुगेको छ।
मान्य सदस्य संक्षिप्त गर्नुहोस्।
त यी सबै यो विवरणहरू या लामो एउटा फेरिस्त छ। यो सबै विवरणहरू हेर्दा एक राष्ट्र सेवकलाई, कुशल व्यवस्थापकलाई पुरस्कृत गर्नुपर्ने हुन्थ्यो, सम्मानित गर्नुपर्ने हुन्थ्यो, ताकि अरू सबै राष्ट्र सेवकहरूको मनोबल उठोस्। तर फेरि पनि यहाँ अपमानितै गर्ने बाटो सरकारले रोज्यो। किन भन्दा सरकारले को आदेश पालना भएन रे। कस्तो आदेश पालन भएन सभामुख महोदय, म यो प्रश्न गर्न चाहन्छु। हुकुमी आदेश, स्वेच्छाचारी आदेशको पालना हुकुमी शासनमा मात्र हुन्छ, लोकतन्त्रमा हुँदैन। सभामुख महोदय, विद्युत बक्यौता नउठाउनु, विद्युत बक्यौता उठाउनको लागि लाइन काट्न हुँदैन भनेर दिने आदेश पालन गर्नु लोकतन्त्रमा के राष्ट्रसेवकको दायित्व हुन्छ? यो कर्तव्य पुरा गर्न बाध्य हुन्छ एक राष्ट्रसेवक? सम्माननीय प्रधानमन्त्रीजीले पनि कुनै बेला हुकुमी शासकहरूका आदेशहरू र फरमानहरूलाई व्यवस्था गरेर हिँड्नुभएको थियो अनि उहाँले गर्ने तिनै आदेशहरू, त्यस्तै प्रकृतिका आदेशहरू पालना गर्नुपर्ने बाध्यता नथोपरियोस्, थोपर्न हुँदैन।
मान्य सदस्य, मैले यहाँलाई 5 मिनटको समय दिएको छु, 6 मिनट भइसक्यो।
त्यसकारण सभामुख महोदय, अब मैले अन्तमा यो सबै परिस्थितिमा यो जे बाटो सरकार हिँडिराखेको छ, राज्यका अङ्गहरूलाई, निकायहरूलाई कमजोर बनाउने, आफ्नो नियन्त्रणमा राख्ने, स्वेच्छाचारी ढङ्गले त्यसको चाहिँ दुरुपयोग गर्ने र सर्वसत्तावाद लागू गर्ने जुन बाटोमा सरकार हिँडिराखेको छ, हामी यसको सख्त प्रतिवाद गर्दछौँ र सख्त विरोध गर्दछौँ। सभामुख महोदय, अहिले पछिल्लो समयमा विद्युत प्राधिकरणका प्रबन्ध निर्देशकमाथि जुन प्रकारको हरकत सरकारले गर्यो, यो बारेमा आम नेपाली जनताले चासोका साथ हेरिराखेका छन्। प्रमुख प्रतिपक्षी एक जिम्मेवार राजनीतिक दल हुनुको नाताले, प्रतिपक्षी जिम्मेवार राजनीतिक दलहरू हुनुको नाताले जनताको यस प्रकारको चासोप्रति, जनताको यस प्रकारको सरोकारप्रति हाम्रो गम्भीर ध्यान आकर्षण भएको छ र हामी चाहन्छौँ सरकार यस प्रकृतिको निर्णय फिर्ता ल्याओस् र त्यसको निम्ति प्रधानमन्त्रीजीले आएर संसदलाई यस बारेमा भएका समग्र कुराको जानकारी तत्काल गराउनु पर्दछ र प्रधानमन्त्रीजीले यो गम्भीर राष्ट्रिय सरोकारको विषय आज जे बनिराखेको छ, जनसरोकारको विषय बनिराखेको छ, यस बारेमा संसदलाई जानकारी नगराउँदासम्म संसद सुचारू हुन नसक्ने जानकारीमा प्रमुख प्रतिपक्षी दल लगायत प्रतिपक्षी दलको तर्फबाट गराउन चाहन्छु। धन्यवाद।
मान्य सदस्यहरू आसन ग्रहण गरौँ, किनभने यहाँहरूले संसदमा सरकारको जवाफको माग गर्नुभएको छ। सरकारले जवाफ दिनको लागि पनि उसलाई सूचना हुनुपर्छ, उसले पनि समय माग्नु स्वाभाविक हुन पनि सक्छ। त्यसले गर्दा यहाँहरूले राख्नुभएको कुरा ध्यान आकृष्ट भएको छ। आसन ग्रहण गरेर सभाको कारबाहीलाई अगाडि बढाउनको लागि मान्यहरूले सहयोग गर्नुहोस्। म मान्यजीहरूलाई त्यो अनुरोध गर्दछु।